आउँछ होला सर। हेलो, गुड मर्निङ सम्पूर्णलाई। अहिले चाहिँ 6 बजिरहेको छ। मैले चाहिँ यहाँनिर अघि नै उठिसकेको। यहाँनिर धुलो उठाएर यसरी बढाउनुपर्छ पानी फेरि माथिबाट लगाएर। अनि आजको भ्लग चाहिँ हामीहरू के गर्ने,
हामी माछा खाने अस्ति लिएर आयो।
हाम्रो भ्लग ल झरेछ, भ्लग हेर्दै गर्नु होला नि। सानो चाहिँ सुतिरहेछ, सानो ठुलो नाम सुतिरहेछ,
सानो नाम नाङ भने ठुलो नाम नाङ अरे।
सानो नाम के ए पिल्सी गएको छ यहाँ
के भयो?
उता ढुङ्गामा। बिहान बिहान नलागोस् है, धुलो उठ्छ र
अहिले घाम लाग्दैन रहेछ नि, जाडो हुन्छ नि त। घाम निस्किनु आँटिरहेछ यहाँ पर, अलिअलि रातो रातो
आजको भ्लग चाहिँ हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ सनाक्सिनी गर्छु, रुमहरू भित्र चाहिँ कसिङ्गर लगाइसकेको छु।
घाम यहाँ निस्किनु आँटिरहेछ। म यसको टाइम ल्याप्स राख्छु है त। ए समिताले आँगन बढाल्छ,
दर्शकबिनहरू, मैले चाहिँ बढाउनु सकिसकेँ। अब रुमहरू पनि सफा गर्नु बाँकी छ, अनि खाजाहरू खाएर खानाहरू फेरि बनाउनु पर्ने छ।
हेर्दै गर्नुहोला। घाम धेरै माथि पुगिसक्यो। किन माझेको थियो?
पानी थाप्नु होला, चिल्लो चिल्लो छ यहाँ त, के गरेको नि?
हामी चाहिँ यो माछा पकाउने अहिले यो अस्ति लिएर चिसोमा राखेको थियो, ढुसी लागिहालेको थियो अलिअलि, त्यही भएर सुकेर सेतो सेतो छ, तर मिठो बिग्रेको त छैन माछा। ल हामी अब खानापिना बनाउनु तयारी। आज यहाँ काकालाई पनि खानु दिउँ भनेको, किचन आज सकिन्छ कि भनेको सकिँदैन जस्तो छ, पानी बिछाउनु पर्ने रहेछ। हामी सुरुमा दाल पकाउँछौँ, यहाँ सकिजान्छ होला, पुग्दैन पनि बा पानी त।
लुगा धुनु भनेको पानी भएर सकिहाल्छ नि त। स्याङलाई मैले लुगा ओढाइदिएको,
मस्त सुत्यो त केटो त,
सधैँ तिमीलाई फ्याँपा राख्छ लुगा, अब दुइटा बच्चालाई मजाले गरिदिँदैन। सानो दिमालाई चाहिँ आज सिकाउँदैछौँ उ गर्नु, के अरे कोदो थप्काउनु।
कोदो थप्काउनु।
आज दिनभरि बिहानदेखिको मैले सबै काम भ्याइसकेँ दिमाले, त्यति नि भन्दैछ। पहिलेको भन्दा चाहिँ निकै अलिक पहिले भन्दा चाहिँ नि त जान्नु छ नि दिमाले, अलिअलि कामहरू गरिसक्यो, पहिलेको भन्दा चाहिँ सिकिसक्यो।
अब त त्यो पहिलाभन्दा त धेरै सिकेको हो नि अहिले त दिमाले त। दिमाले त अहिले त हामी नहुँदाखेरि खाना पकाएर खाऊ है भन्दा नि पकाएर खानुहुन्छ जस्तो भए पनि। दाल पकाउँदैछौँ हामी, प्याज काट्दैछौँ है दालमा हाल्नु, प्याज र लसुन पड्काएपछि भइहाल्यो।
लसुन पनि त्यो मात्रै
ल फोन पो आयो त। धेरै भयो नि सर, धेरै भयो, ठिकै छ सर, ठिकै छ। अनि तपाईँ कता हुनुहुन्छ? ए अनि कता उता कता कता जानुभएको थियो, कहिले फर्किनु भयो? ए तपाईँ त दिक्को दिक्कै हुनुहुन्छ है रनिङ। अँ ब्याग ए हो र? ए अँ हो त, बन्छ कि बन्दैन भनेर सोध्नुहोस् न, त्यो काठमाडौँमा लगेर बनाउनुपर्छ कि नत्र बन्छ होला त्यो काठमाडौँ गएको बेला। एयर 3S नै हो त्यो, कम्बोमै लिएको हो मैले त्यो। खै ए मिनी 4 प्रो। ए त्यस्तो के समस्या आउँछ त नि, त्यस्तो त नहुनु पर्ने। ल हामीले चाहिँ अब दालहरू बसाइसक्यौँ, अब हामी खाना पकाउँछौँ। अनि फेरि माछा चाहिँ हामी अब थालमा निकाल्छौँ है। एकचोटि तातो पानीले पखाल्नुपर्छ अनि च्याट्ट पारामा अनि गर्नुपर्छ करी।
स्याङ स्याङ गरेर उठ्छ, अब स्याङ गरेर उठ्छ होला त। स्याङ
एकछिन उठोस्, ओहो चल्दैछ साया।
अस्ति नै अलि चिसोमा राखेछौँ कि हामीले, ढुसी परेछ यसको, बिर्सिहालेछौँ हामी त। लिएपछि उठो सुटो सब।
नउठ नउठ, सुत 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 न। माम खाने?
अँ अरे
अरे भोक लाग्यो, भोक लाग्यो। गुड मर्निङ भन न स्याङ, गुड मर्निङ भन। के
माछा निक्लेन, काटो नै चक्कुले त्यो ऊ चाहिँ, त्यो के अरे त्यो रसी चाहिँ घुमाउनुपर्छ यसरी, हो त्यसरी क्या।
साह्रो
सुकी गएछ धेरै नि त, घुमाउनुपर्छ यसरी। हेर है, यस्तो घुमाउनुपर्छ कि अनि मात्रै निकाल्नु।
मेरो हातमा चिप्लो छ क्या त्यो।
चोक्टो चोक्टो चोक्टो
स्याङ स्याङ हजुर भन। स्याङ सुसु गर्नु जानु ऊ तल, लु अब सुसु गर्नु जाऊ त, ऊ तल सुसु,
कसरी निकाल्यो तिमीले? यहाँ उल्टो गरेर पनि निकाल्यो क्या तिमीले त।
ऊ तल सुसु, सुरुवाल फुकाएर सुसु गर ऊ तल, कुखुराको खोर्सेउतिर गरेर गएर ल। लु जाऊ स्याङ, फेरि कटुमा नमुट्नु नि फेरि त्यहाँ।
यस्तो गर्नुपर्छ यो, घुमाउनुपर्छ कि यो, हेर त यी। अनि मात्रै यता फेरि अर्कोपट्टिबाट निकाल्यो भने त हुन्छ। के अरे निक्लिँदैन। आया ए बोझो काँडाले। ल हामीले माछा चाहिँ निकालिसक्यौँ है, तर माछा चाहिँ अलिकति सुकी, बढी सुकी गएछ क्या। ल दर्शकबिनहरू, लसुन प्याज केलाउँदैछ सनिताले। पाक्यो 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 पाक्यो, दाल पाक्दैछ।
भात चाहिँ किन पकाउनु, यसमै पुग्छ कि
ल यहाँ टमाटर पनि छ, अस्ति लिएर राखेको थियौँ, चौरिसकेछ। टमाटर त चाहिन्छ माछामा फेरि होइन। त्यसै गरी प्याजको काट्ने यहाँ
पाएको होला है दाल।
अलिक पाकोस् न, पाकेको छैन। नगरे भाइलाई, नगरे नगरे, बसिरहेछ भाइ। हँ अँ भाइ हो, नगरे ल, हो त्यहाँ खेल्दै बसे।
अनि यो धेरै हुन्छ होला है चामल त,
खै ल हामी चाहिँ खाना बसाउन आँटेको, यहाँनिर बसाउँदैछौँ दाल उचालेर।
कहाँ छ कहाँ नगरे।
कोलहर काकाले बोलाएर गएको अरे, के काम पऱ्यो होला नि।
दाल चाहिँ उता माटो पनि केटाले उता फाल्नु लानुपर्छ आज अहिले नै भन्नु त्यसो। त्यो माटो लिठो गरेर
त्यो धुलो फेरि काम लाग्थ्यो एकछिन तरकारीमा पनि।
उसलाई चलाउनु
त्यो पानी सेलायो त तिम्रो खाऊ न,
फालिदिउँ बाहिर,
होइन निकाल नि एउटा कि त्यो सुँगुरमा दामी हुन्छ त। जिरा पिसिँदैछ यहाँ,
कराई लाँदा हुन्छ चाहिँ धुलो धुलो। यता जाऊ।
त्यो धुलो हुन्छ भनेर त पुगेर। ल अब हामी प्याज काट्दैछौँ। भात त पाके पनि होला। नामनाङले यहाँ बुबु खाँदैछ। केटो अहिलेसम्म खेल्यो खेल्यो खेल्यो, आफै खतरा खतरा त्यो प्लास्टिक खतरा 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 गर्दो रहेछ, खेलिराख्दो रहेछ क्या
के भयो दादा? दादा भन्छ जुत्ता कहाँ छ? सुकेनास पऱ्यो जस्तो छ यो साङ पनि। भात खाजा दिँदैछ कि होइन बिहान उसको आमाले? सुकेनास पर्नु आँटेको जस्तो साङ।
नि त। सायाङ सुकेनास लागेको राम्रो नि त,
कि पुङ हान्छ पर्दी बेला पनि हानु
फुर्तिलो हुन्छ।
किन हानिसको दादाले? भाइलाई हानिस् पर? यो निकै घुस घुसेर चाहिँ यो त नि।
कन्टी मोटो छैन भन्दै पुङ कि पुङ हान्छ पर्दी बेला त
यसले किन हानिसको भाइलाई? छुच्चा पो छ त, हेर्नु मात्रै रहेछ साङ त। काम बाटो छ,
पछि यसले गोज्छ यसलाई फेरि दाइ चाहिँलाई भाइले।
खत्रे त चलाक छ नाम त।
नाक गुटो भनेकोलाई आयो
टमाटर
ऊ तल बस्नु मम्मीको छेउमा गएर।
माछाको करी बनाउँछौँ, हल्का हल्का करी करी ग्रेभी ग्रेभी स्टाइलको। साँच्ची मैले आज मेरो अनुहार देखाएँ देखाइनँ, ब्लगमा देखाएको छुइनँ होला, बोली मात्रै रहेछ कि मात्रै रहेछु। आज चाहिँ हामी यहाँ माथिल्लो घरको काकाहरू भाइहरूले पनि यहीँ खाना दिउँ भनेर के काकाले यहाँ तलपट्टि किचन फिनिसिङ गर्दै हुनुहुन्छ। सो अलिकति टाइम लाग्छ नि त, त्यही भएर खाना यतै खानु नि त भनेको के एक छाक भातहरू भनेर। अलिकति माछा पनि छ दुई दुई पिस जति। तर यो सुकेको माछा चाहिँ किन्नु घाटा रहेछ दर्शकबिनहरू, यस्तो काटेको चाहिँ सक्लै सक्लै जिउँदै जिउँदै चाहिँ जिउँदो अथवा नटुक्राएको चाहिँ ठिकै हुने रहेछ होइन। यो टुक्राको माछा किन्दा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ जिउ त्यसको जिउको बडीको मासु मासु चाहिँ निकालेर टाउको पुच्छारहरू मात्रै उनेको हुँदो रहेछ क्या सिङ्गामा, चलाक भएर यार व्यापारी कस्तो।
दादा बोलेको हेर्छ।
अनि आफू खाने राम्रो राम्रो नराम्रो चाहिँ बेच्ने। मसला हालिसकेको
प्याजहरू
अहिले एकछिन खरे रु मसला डढेको छैन। प्याज मसला टमाटर हाल्ने हो, यो चट्ट पारामा दामी तरिकाले पकाएर खाने हो। मसला पनि हाल्नु एकछिन।
यो चाहिँ हाम्रो बाउको स्टाइलमा, हाम्रो हो स्टाइलमा भनेको। बाउको स्टाइलमा बनाएको।
ए लसुन चाहिँ कति हालेको थिएँ? मसला लसुन अलिक माछामा चाहिँ लसुन फुल्छ क्या, लसुन हो यो अलिक खरिन्छ, अलिक खरेपछि हामी मसला हाल्दैछ।
बस्नु नि भित्र, धुवा घरीभित्र
वानी हो वानी दिमा बस्नु। ए वानी दिमा त्यो मासुको पैसा लगेर जानु। मासु त्यति गर्नुपर्छ, रेशमी बाजेको पनि दिनुपर्ने।
मसला
लुगा खोज्नु गएको हौ।
तँ नि यतिमा
ए भिडियो गर्दै रहेछ।
धुवा घरीभित्र यहाँ कराउँदै
अँ दिमा
ठिक छ ठिक छ, कराउनु कराउनु।
चिच्याउँदै घली गाली गर्दैछु।
आमामामामा एकदम राम्रो।
तँ नि यतिमा।
दाउरा चाहिँ अलिक भएन हो।
मैले त्यहाँ राखिदिएको।
यसो गर्नुपर्छ हौ। म पनि गाउँ डुल्नु गएको हौ जेठो, गाउँ डुलेर फेरि दिएपछि पठाइदिएको।
अँ अघि दिपा यहाँ आउनुभएको थियो।
अनि दुई दुईजना डुल्दा त नराम्रो हुन्छ, एकजना डुले ठिक छ।
झन् दुईजना डुल्नु नि काम न के अरे नभएको बेला त राम्रो बुढाबुढी डुलेको राम्रो त।
अनि कसले वस्तु गरिदिने, कसले घरमा के गरिदिने, अनि स्थिति हुनु पर्यो नि। दुईजना बुढाबुढी डुलेर कसले गरेको खानु हट्ट हुँदैन त्यस्तो। अनि दिपा उता गयो, म चाहिँ उता व्यवहारमा पठाइदिएको, म चाहिँ झर्दै गरेको घर। भैँसी घाँसहरू त खुवाएर हिँडेको।
तँ अनि एकछिन
खोइ के गर्नु र त, यस्तै हो।
टमाटर हालिदेऊ अब खरियो होला। टमाटर हालिदियो अनि ओ त्यत्तिकै छोपिदियो एकछिन। म दिमालाई पैसा सिकाइदिनु पऱ्यो।
पर बिउ छ होला हौ त्यो।
नखाने है पर
कस्तो भयो त्यो टमाटर पाएको? टमाटर खुच्चाउनु पर्छ त्यसलाई।
पाएको
मिक्सचर भएको मिक्सरमा हाल्नु, मिक्सर छ नि त्यहाँ चक्का चक्कै पाकेर कचाकुचुक बनाउनुपर्छ।
खै कसो जान्छ हो जेठो, के के गर्छन् गरिने।
ए
कहिले जाने?
हामी जानु भने दुई दिनपछि जानुपर्छ।
गएर मात्रै दिमा ल्याउने।
गएर पनि अलिक पछि मात्रै हुन्छ, हामी नै अगाडि आउँछौँ फेरि। धेरै नाराको बच्चाहरू छ।
अब त यो त्यसो त्यसो छ त नि।
के अरे त्यो खुट्टा लगाएर पनि ट्रेनिङ गर्नुपर्छ, कति बस्नुपर्छ अनि मात्रै।
ए ल ल ऊ त
त्यो मुटुको पनि लानु, मुटुको हस्पिटल लानुपर्ने छ गङ्गालाल, त्यता पनि छ कहाँ।
हालपरीको रोगको कसलाई छ एकजना नै। थोरै थोरै मात्रै खानुपर्छ अरेको।
यो ल ल के गर्नु त।
ग्रेभी करी खतरा बन्दैछ है त।
अब त दुईजना रहेछ।
मैले हेर्नुपर्छ
यता
ल हुन्छ त्यति नै लु हालिदिउँ मासु।
माछा हाल्नु माछा।
अस्ति लिएको माछा हर्ष चाहिँ आज सबै चिसो पिसो छ, ढुसी भएर छ। खनाइदिउ न थालै।
यस्तो ढुङ्गी पऱ्यो त अलिक खोल्लो हुन्छ कि मेटोको सिन।
पखालेर धनियाँ त्यो सानो सानो छ है, नहालौँ होला है। ल माछा पाक्यो, माछा पाक्यो दर्शकबिनहरू। ल अब हामी खाना खाने हो।
उचाल्नु है,
उचाल्दा
मैले म कहाँ राखेको छु?
खोइ कता राख्यो तिमीले?
अर्कोलेमा छैन त।
उतापट्टि किचन फिनिसिङ भएको चाहिँ हामीले अहिले किन नदेखाएको भने म एकैचोटि सकेपछि देखाउँ भनेर के, त्यो फिनिसिङ भइसकेर नि टक्क भित्र टक्क के गर्यो ए अनि देखाउँ भनेर हो, अहिले देखाएको छैन।
झन् भाँच्यो।
भित्र कस्तो हुन्छ कस्तो भयो म तपाईँलाई देखाउँछु होइन नेक्स्ट टाइम घरको भिडियोमा। अब चाहिँ हामी खाना खान्छौँ, काकाले चाहिँ त्यही काम गर्दै हुनुहुन्छ है त। ल अब हामी माम खान्छौँ। माइला माम लिनु जाँदा माम पकाइहालेछ।
चैला भन्,
हात अघि धोइदिएको मैले पनि मजाले धोइदिनु फेरि। म नाक सिँगान फाल्दिनँ, सिँगान फाल्दिनँ त त्यो नाकको।
चिकन
ल ठाइला र साइला पनि हात धुव कि चम्चेले खाने?
माम चैला चैला रोमान कान्छो भन् त, कान्छा भन्, सैला भन्।
यो चाहिँ माथिल्लो घर भाइहरूले पकाएको माम। भात पनि यतै पकाउँ भनेको पकाइहालेछन् र क्या, यहाँ किन चाँडै पकाएछन्, काममा जानुपर्छ काका, अनि त्यही भएर काकाहरूलाई मात्रै दिनु पहिला, काकाहरूलाई, बच्चाहरूलाई, ठाइलालाई।
ए बस ठुलो काका
ठाइलाई त स्टिलतिर दिँदा नि हुन्छ, पुग्दैन भने। यो पुरै स्टिम मात्रै हो क्या चामल, यो त फुरुरु छ त नि।
काका रहेछ।
यो झन् भात जेठालाई
काकालाई माइलालाई हेऱ्यो है।
त्यो तरकारी कसरी दिउँ? दुई खालको छ।
दाल ल्याउनु न दिमा, तपाईँ अब दिनु, यहाँ आउनु, यतापट्टि उतापट्टिबाट घुमेर आउनु।
हाम्रो नयाँ बोर्डको उद्घाटन गर्ने हो।
जेठा माइला ए काका, जेठा माइला साइला, ए यति साइला त खाँदैन होला हौ।
अलिकति खान्छ।
साइलालाई, साइला र ठाइलालाई एकै ठाउँ त्यहीँ दिँदा हुन्छ।
यो कान्छालाई र
माछा पनि त्यो दाल पनि काकाहरूलाई चाहिँ माछा केमा दिनु, फरक दिनु। र बिर्को लागि यसको बिर्को कता हो, लगाइदिइहालौँ न।
बोलाउनु दिमा सबैजना।
दाल काका पानी लिनु गएछ।
ए चप्पल चाहिँ बाहिर राख्नु भएन, हिलो होला।
यो चाहिँ हामीले अस्ति किनेको नयाँ बोर्डको आजबाट उद्घाटन गर्यो समिताले। ठिक ठिकै दियो दाल पनि छ, बच्चाहरूले त धेरै खाँदैन भयो।
कान्छा थाल्दै एउटामा हालिदिउँ है। कस्तो राम्रो हल्का क्या त।
डबल भित्र पोल्दैन पनि हो। खतरा खतरा। उतै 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 सबै उतै पर त्यो बच्चाहरू गुन्द्रीमा लाउनु न, प्याराल्याएर राख्नु न बच्चालाई।
यहाँ आइसक्यो पनि सबै त्यसले ल।
ठाइला साइला माइला सायाङलाई अलिकति यता, सायाङलाई पनि भर्खरमा पस्किहाल्नु पर्थ्यो।
यसो हामीलाई त यो त कसरी पस्किने?
त्यसरी पस्कनु मिलाएर अब टाउकै टाउको त छ, जिउ टाउको मिलाएर हालिदेऊ न, के गर्नु, टाउकै टाउको मात्रै हुँदो रहेछ माछामा,
त्यो त टाउको टाउको मात्रै रहेछ है,
जिउ टाउको हेरेर हालिदेऊ न।
जिउ नै छैन है, कसरी हाल्नु?
एउटा एउटा त हो, एउटा एउटा छ, हेरेर दिनुपर्छ। ल
आउनुभयो?
ल पस्किसक्यौँ हामीले।
को आउनुभयो?
ए यता बस न हौ, तल उयो पिरामा सजिलो, खाटमा भन्दा हो त्यो सजिलो हुन्छ बसेर। बच्चाहरू यता बस्छ, काका चाहिँ खाटमै बसोस्।
जेठायो
ए चम्ची पाएन हो,
चम्ची
आउँदैछ आउँदैछ तँलाई पनि च्याच्या गर्दैछ। ओ ठाइला साइला हो छिटो। दाल दाल है। माछा त है सिङ्गाको माछा किन्न त टाउको मात्रै हुने रहेछ हौ। जिउ जति चाहिँ खोजी चिखाइछ नि हल बाबा।
आऊ अकल आऊ।
जिउगा छिन त न, त्यो पनि धेरै सुकी गएछ। अस्ति नै लिएको सिङ्गामा टालेर हुटी खाटप तुइ निले कस्तो सजिलो हुन्छ। हो त्यही बस्छ साइला ठाएर बाउको छेउमा हो। अँ माइला यहाँनिर बस्छ म। हाम्रो काका चाहिँ खाना खानु हो कि कता हो?
सानो
खानु नै अब काम गर्ने मान्छे खानु नि खानु, बजाउनु बजाउनु। दिपाले कल गर्यो। हेलो, अँ चाखा यहाँ खानु आँटेको।
माइला आयो।
खोइ त्यो मुङ्गे काकालाई सोध्नुपर्छ, थाहा छैन हामीलाई त, म हेर्ने गएको छैन।
खोर्सानी होइन, टमाटर टमाटर भन्छ।
अससी होला नि, धेरै त होइन होला। अँ
ल ल ल
माछा नखाने, माछा नखाने र चाखाने भयो मलाई मन पर्दैन होला क्याटालाई हर्साको। ल ल बाबालाई खल्पी पिरो, खल्पीको बोतल ल्याउँ है बट्टापा पिरो खानेलाई। आमा आमा गर दादाहरूसित हो गुड।
ल ल अलिक पछाडि ल एकछिन म खान्छु, त्यो खाइसकेर
खोर्सानी
खल्पी ला लु बिर्को खोतानु निकाल्दै खानु न, कति खानुहुन्छ?
झोल मात्रै भयो, थोरै खोइ पिरो रहेछ त्यो।
झोला मात्रै ल।
जेठा खान्छ खाँदैन खोर्सानी? यो है सिङ्गाको गाने नकिन्दा नि हुने रहेछ हौ, काटेको चाहिँ सिँगै सिँगै राखेको चाहिँ ठिकै हो है।
माइला खान्छौ कि खोर्सानी?
ठाइला माम माग है कान्छा सुनिस् ठाइला, खाना माग है खाइसकेर है। अँ माम दिमा पनि यता खाटमा लिएर बसेर खाना हुन्छ। दाइहरूको सँगै बसेको यहाँ टालिँदै जाँदैछ, टालिनु जाँदैछ साइलासित नि। अँ दाल हो दाल। दिमा उयो माथि खाटमा बसेर खानु तपाईँ चाहिँ, यो खाटो द्वानी त भुइँमा अप्ठ्यारो हुन्छ हो, त्यहीँ बसेर खानु। कति आएको नि सिँगै सिँगै धुवा चाहिँ ठिकै रहेछ कि। जिउ जिउ चाहिँ लातो दियो जिनीको हो शशी
बिच भएको चाहिँ
टहलो मात्रै सिछ भने यस्तो हेरेर खानु मन लागेर लिएको त काम नै। दियो भने खाँदै हुनुहुन्छ माछा र भात।
भातहरू मागो म नमागेको
थप्नु ल्याउनु अब एकछिन।
खाँदैछस्?
सर्दै सर्दै खाएको थिएँ।
यहाँ आउनु भाइको छेउमा लु आइज कान्छा नि यता। लु भाइसँग खाने अरे के
अँ नि
के भन्छ त भाइ भाइ र भुइँ भुइँ बोल्नु पनि आउँदै छैन। ए काका पनि हुनु त कोहरू अनि माथिको काका र उता उस्तै छ त त्यो काका।
दुई भाइ पनि आछन्, दाजुभाइ हो नि त नि।
कस्तो छ सायन? नमिठो छ? नमिठो छ अरे? मिठो छ भन्न। मिठो छ।
साइलाले माम ल्याइदियो। बजाउँदैछ त्यो भात त
माइला लगाइदिन्छु ल। भयो तिमीलाई लगाइदिनु, सानो लगाइदिन्छु। कति लगाइदिनु? यति यति माग कान्छीलाई, ए कान्छालाई यति नलजाऊ है।
नलजाइकन खाऊ है। अँ
यति कि सबै हालिदिनु?
यति अरे भव तँलाई उसले पो भव भन्दैछ, उसले पो भव भन्दैछ, अरूलाई दिन्छ तँलाई दिएको हो र भव भन्नुलाई।
खाप्नु न काका, ल काका खाऊ न, यो हाम्रो भात।
कुकरको भात हो यो त।
रुँदैन रहेछ खासै। तिम्रो त्यही छ, दिमाग पनि छ। दाल लगाइदिन्छु ल कान्छा ल मैला।
माइलामा पनि थाहा पाए।
भयो भयो कान्छा काकालाई हालिदिन्छु।
पुगेछ कि
ल उसले पनि जेठालाई खाऊ न।
भयो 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 भयो।
दिमालाई दिमाग त रहेछ माग्नु भएको छैन।
हामी छ यहाँ बच्चाहरूको रमाइलो लाग्छ।
भात दिनुपर्छ ल। किन रुन्छ त त खाने बेला जहिले? भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो।
दुध त खुवाएको तैँले भर्खरै।
भात के बनाएको थियो आमाले? ए दिपा त, ओइ दिपा चोक, दिपा छ भन्नु है।
झन् काका चाहिँ ढुट्टो मुख थियो।
एमै आधा चोको नि,
ए मुटुको पिचो
थुप्रै चोको तुई
झन् काका चाहिँ देखाउनु भने कन्ती चोको मन त
ठुट्टै परेछ।
ठुट्टै छ भैँसीले।
कहाँ है?
तँलाई त म माम खुवाइदिन्छु कहाँ मातेको होइन, एकछिनमा तँलाई माम खुवाएन भनेर।
कहिले हेर्ने भयो आरमोल?
भोलि कि कहिले पो आउँछ भन्छ मान्छे।
हाम्रो पनि हेर्नु पऱ्यो अरे, त्यहाँ दिपाले भन्दै हुनुहुन्छ।
पाँचवटा भैँसी त ऊहरूको भयो, केएल स्याम्पाहरूको भयो। यहाँ माथि थियो।
एलिसम भएको दुईवटा छ, सुजुम भएको तिनवटा छ। माछा खायो कि खाएन?
खोइ यहाँ माथि थियो अनि बसन्त दाजुले उता खेदिनु भएको थियो। यहाँ माथि खप्परीहरूको खाँदै थियो।
होइन, त्यो मान्छे बस्नुपर्छ कि गोठमा, त्यो बाहिर मान्छेसँग बस्ने बानी भएको पशुहरू हो।
त्यो पनि एउटा फेरि पोहोर लगेन, यसपालि लगेको यो
दाल
ए
धुन आउँदा लाँदैन, धार आउँदा खेदिन्छ नि कहाँ आइहाल्छ र।
ए
फेरि बच्चाहरू त यहीँ छोडिरहेको छोडेको छ अहिले त।
एउटा त धुनै दिएछ, धुँदै थिएछ।
ए
छिटो गरेपछि फर्किआउँछ नि। हाम्रो फर्किआयो, त्यो खान्छ खाएन हो।
यसलाई दाल सबै खाहाल्नु है। लु सबै खाहाल्नु।
बिस्तारै खाओस् न।
पिउदै थियो के, लु पिउ पिउ न,
भयो भयो,
त्यो खाइलक बस्यो क्या अझै फेरि
यसो गर्न गर्न
प्यान्ट तानेको छुर्केर
गर्दा
नि साइला।
स्याङलाई दिउँ न।
साइले पो म त आमा चाहिँ होला। ए बजा त्यसले पनि भात त यार,
एक बोटको दिएको यसलाई त मैले आधी अलिक एक बोट
साइला जति नै खायो त यार, यसले पनि साइला जति नै खायो त। अँ लु भयो भयो, अब चाहिँ ल
अलिकतिमा ढालिदिनु। लु भयो, यति खानु।
माछा खाऊ है।
मलाई एक बोटको लागि यति खानु नि पुग्छ।
खाऊ ल, ती पनि यता आएर खाऊ, उ त्यहाँ खाटमाथि बसेर। अनि दुईजना सँगै बसेर खाएको छौँ। त्यसपछि मेरो पालो।
जुगा धै मक्सी
लेखा पनि जुगा छिन ग।
ची
अह मितो सोरानाको लिपाम पछि जुगा छिन, बिच बेल त जुगा युपस छिन, थपस छिन, बिच बेसी।
टाउको भेडा झन्केछ रयाँ।
काका चाहिँ खानु भएको काका? ऊ तल काका
ओ ए म त खाएको खाएर आएको
कति छिटो हौ आजै छिटो खाएको होला। कति बज आज?
तल काममा हिँड्यो क्या दुई भाइ? हँ ए त्यही भएर आएको?
थियो अनि
ए
दुईजना नै छिटो असार राखेर भनेको नि।
ए ल ल,
नभए दाउरा बोकिदिनु, दिनभरि बोक्नु पैसा दिन्छु भने त्यही।
कहाँ जाने हो र?
ए बस्ती एकजना त खोज्नुपर्छ होला भनेको।
ए हो, ए त्यसो भए त यहाँ डोकोबाट डोको र बोरा, बोरा कता बोरा खोज्ने पहिला उ त्यो थुपार्ने, उ त्यो आँगनमा थुपार्नुपर्छ हौ, अनि छोप्नुपर्छ के केले कुखुराले फाकाउँछ फेरि।
कुनमा राख्नु माटो चाहिँ? उ त्यो राख्नु छ,
भोलि आउने होइन त?
खोइ हाल्नु भयो नि मी रेडी त गरेर राख्नु पऱ्यो नि,
उतै बनाउनुपर्छ इँटा त्यतै, आँगनमा त नबनाउन फोहोर हुन्छ।
हुँदैन झन् उता त्यो बालुवा मिसिन्छ नि, ढुङ्गाहरू छ आँगनमा त झन् सजिलो त
एउटा प्लास्टिकमा नि
बनाइसकेपछि सोरी पठाउने नि,
स्याङ्ने खेल्छ र
त्यस्तो भनेर मुछ्ने कहाँ त्यहाँ छोप्नुपर्छ त।
ए होस्, म उठाउँछु।
त्यहीँ राख, त्यहाँ राख।
छोडिदियो छोडिदियो छोडिदियो,
ल खान्छ।
पुच्छर र टाउको चबाउ तिमी पनि अब। आलो नि आलो ठिक है, मासुहरू जे पनि लुसो।
आमा म केटाले कम त पक्रिन्छ पाएर पाङहाङमा कता पक्रेछ नि केटाले, मजाले उभै गएछ नि
लेकतिर आऊ। के अरे साइला माम के पुगेन जस्तो छ त।
होइन। त्यो त्यसरी खाएको त राम्रो। छोरा खायो तल है। ल दिमाले चाहिँ खाइसक्नुभयो भात। माम समिता पनि सक्नु सक्नु आँट्यो। अब म पनि खान्छु। म खाएको चाहिँ समिताले खिच्छ। अब
केदार सरले चाहिँ खाना खानुहुँदैछ।
खान थालिसकेँ मैले पनि।
आजमा एउटा हाँसो रहेछ मेरो जिउभरिमा।
के
एकछिनमा भन्छु हस् खानु। मैले चाहिँ भर्खरै खाइसकेँ।
माछाको रस टेस्टी भएछ नि। अस्ति यसरी बनाउनु पर्ने थिएछ।
यो आजको भ्लग हामी आजै हाल्दैछौँ, भरे बेलुका, अहिले बिहान खिचेको छौँ। अब एडिट गर्ने, एडिट त केदार सरले न होला।
छिटो छिटो इडो गर है।
मलाई अरू एडिट गर्नु झ्याउ लाग्छ, सबै काम गर्नु मलाई मन लाग्छ।
टाउको चाहिँ माछा टाउको खाइबस्छु म।
लुगा एकभरि धुनुपर्ने छ नि त मेरो त।
पानी त पुग्दैन छैन, के गर्नुहुन्छ, के खोला लानु पर्यो पर एकैछिन सुक्छ त्यो।
आउँदैछ आउँदैछ भन्छु, एकछिन भरिन्छ नि त।
पानी आयो भने थापिराख्नु छ बाटामा, भरे भित्र त्यो किचन बिजाउनु। माछाको पुछार खाउँ है, पुछार।
दाल पनि छ है खाने।
दाल खाने पहिला अलिकति यो ग्रेभीसँग खाउँ न मिठोसँग। यसले नपुगे दालले खाने।
1-2 मिनट भइसकेछ।
होस् न त। दाल पनि मिठै भएछ होला आज होइन?
खाँदै हुनुहुन्छ केदार सर चाहिँ। अब जुठाहरू धुन्छु, कोसिङ्गा लाउँछु, अनि लुगा धुनु चाहिँ एक भारी, अनि आँगनको सफा गर्नु छ त माटोहरू एक ठाउँमा मिलाउनु छ। अनि मैले के कुरा चाहिँ तपाईँलाई भन्छु भने उल्टो लुगा लगाएको छु नि हतारको बेलामा त्यस्तो
ए अगाडिको पछाडि लागेन,
हुन्छ। सानो दिदीले उता खाटमा अहिले खाँदा पो उल्टो पो छ लुगा त भनेको त म चाहिँ अब हेर्नु पनि भ्याएको छुइनँ लुगाहरू। अब
मैले नि याद नगरेर।
कामको धुनु हुन्छ कता हेर्ने हिँड्नु लुगा पनि लगाएको पनि। अनि आजको भ्लग चाहिँ तरकारी आज मिठै भयो मैले बनाएको माछाको, किन माछा नमिठो हुने त कुरै भएन नि त के थाहा।
अझै आलो भात झन् दामी हुन्छ।
अनि आजको भ्लग चाहिँ राम्रो लाग्यो होला भन्ने आशा छ। अनि फेरि पनि नयाँ भ्लग ल्याउने नै छौँ। अहिलेलाई चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye.
अर्कोचोटिको केदारे भ्लगमा किचनको रिभ्यू आउँछ है, किचनको रिभ्यू आउँछ। त्यसपछि फेरि डेकोरेसन चाहिँ समिताले भाँडाकुँडा राखेको पछि चाहिँ फेरि समिताले लाउँछ, हेर्दै गर्नु होला।
गुड।